सल्यानमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 जना घाइते। अमेरिका इरान बीच पछिल्लो वार्तामा आणविक हतियार र स्ट्रेट अफ हर्मुजको विषयमा अझै छलफल आवश्यक रहेको इरानी प्रतिनिधिको भनाई, छलफल सकारात्मक रूपमा अघि बढेको अमेरिकाको प्रतिक्रिया। र ICC women's challenge trophy cricket अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपालले आज इटलीसँग प्रतिस्पर्धा गर्दै नेपाल पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सल्यानमा जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। गम्भीर घाइते 30 वर्षका मानबहादुर थापाको सुर्खेतको मेहलकुना स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या 4 पुगेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईले घटनास्थलमै थाराका 52 वर्षका तोप बहादुर थापा, ठगे घरती र 29 वर्षका कर्णबहादुर पुनको मृत्यु भएको जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा घाइते भएका 14 जनाको मेहलकुना स्थित अस्पतालमा उपचार भइरहेको छ। 14 मध्ये 6 जना घाइतेको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 8 थारादेखि कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरतिर जाँदै गरेको जीप अनियन्त्रित भई दुर्घटना भएको हो। जीपमा 18 जना सवार रहेको प्रहरीले जनाएको छ।
बीपी राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको छ। सडक खण्डको विभिन्न ठाउँका डाइभर्सनहरू बगाएका कारण सवारी आवागमन बन्द भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। रोसी खोलामा शनिबार राति पानीको बहाव अचानक बढ्दा डाइभर्सन बगाएको हो। राजमार्ग अन्तर्गत कटुन्जेदेखि मंगलटार सडक खण्डको घुमाउने लगायतका बीचमा अन्य डाइभर्सनहरू बगाएको हुनाले बाटो मर्मत गरी सवारी आवागमन सुचारू गर्न समय लाग्ने प्रहरीले जनाएको छ। सडकको अवस्थाको सम्बन्धमा जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बताइएको छ। बैठकमा जिल्ला अधिवेशन कार्यविधि, ब्याङ्क खाता सञ्चालन, केन्द्रीय आयोग, सल्लाहकार परिषद र विभागमा मनोनयन विषयमा छलफल तय भएको छ। यस्तै बैठकले महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन, विज्ञहरूबाट योजना आह्वान लगायतका विषयमा छलफल गर्नेछ। बैठकले प्रतिनिधि सभा सदस्यको संगठनात्मक जिम्मेवारी तय गर्नेछ। यस्तै संसदीय दलका लागि कार्यविधि र प्राविधिक सहायताको विषयमा पनि बैठकमा छलफल गरिने रासोपाले जनाएको छ।
नेपाल स्थित विभिन्न वायु सेवा कम्पनीमा विदेशी जनशक्तिलाई काममा लगाउने क्रममा गैर पर्यटकीय भिसा सिफारिस अब मन्त्रालयबाटै गर्न सकिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यसअघि नेपाल स्थित विभिन्न वायु सेवा कम्पनीमा विदेशी जनशक्तिलाई काममा लगाउन गैर पर्यटकीय भिसा सिफारिसका लागि आवश्यक कानूनी प्रक्रिया पूरा गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत सम्बन्धित मन्त्रालयमा सिफारिस पठाइने व्यवस्था रहेकोमा अब भिसा सिफारिस मन्त्रालयमै गर्न सकिने भएको हो। हवाई सेवा व्यवस्थापन नियमावली 2082 कार्यान्वयनमा आएसँगै विदेशी कर्मचारीको भिसा प्रक्रियामा नयाँ व्यवस्था लागू गरिएको हवाई सेवा व्यवस्थापन नियमावली अनुसार आफै प्राधिकरणसँग आवश्यक सिफारिस माग गरी भिसा प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। यसअघि वायु सेवा कम्पनीले विदेशी पाइलट, इन्जिनियर लगायत प्राविधिक जनशक्तिका लागि गैर पर्यटकीय भिसा सिफारिस गर्नुपर्दा कानूनी प्रक्रिया पूरा गरी प्राधिकरण मार्फत मन्त्रालयमा निवेदन पठाउने गरेको थियो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले आगामी सोमबारको कारोबारबाट केही नयाँ व्यवस्था शुरू गर्ने भएको छ। धितोपत्र कारोबार सञ्चालन नियमावली 2082 कार्यान्वयनमा आए अनुसार अब कारोबारमा सर्किट व्यवस्था, कम्पनीको मूल्य सीमा र खरिद बिक्री कारोबारमा नयाँ व्यवस्था लागू हुने भएको हो। साताको पहिलो दिन सोमबारबाट नयाँ व्यवस्था लागू हुनेछ। अब कारोबार शुरू भएको 2 घण्टाभित्र नेप्से परिसूचक 5%ले घटे वा बढे 15 मिनटका लागि कारोबार रोकिनेछ। यस्तै कारोबार अवधिको कुनै पनि समयमा परिसूचक 8%ले घटबढ भए सो दिनका लागि सम्पूर्ण कारोबार बन्द हुनेछ। अहिलेसम्म 3 पटक सर्किट ब्रेक लगाउने व्यवस्था थियो। बजार खुलेको पहिलो 1 घण्टामा 4%ले बजार घटबढ भए सर्किट ब्रेक लाग्ने र 20 मिनटसम्म कारोबार रोकिन्थ्यो। यसपछि बजार खुलेको 2 घण्टाभित्र 5% बढे वा घटे अर्को 40 मिनटका लागि कारोबार रोकिने गर्थ्यो। यस्तै कारोबारमा बजार 6%ले बढे दिनभरका लागि बन्द हुने व्यवस्था थियो।
लुम्बिनी प्रदेश सभाको 7औं अधिवेशन अन्तर्गत 12औं बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकका लागि 3वटा कार्यसूची तय गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकको सुरुवातमा प्रदेश सभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा आफ्नो धारणा राख्ने कार्यसूची छ। यस्तै उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन सम्बन्धी विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी प्रदेश मामिला तथा कानून समितिका सभापति दिलकुमारी बुढाले समितिको वार्षिक प्रतिवेदन सभामा पेश गर्ने कार्यसूची पनि तय गरिएको जनाइएको छ।
नेपालमा सक्रिय विदेशी प्रविधि कम्पनीहरूले यहाँ गर्ने कारोबार बापत बुझाउनु पर्ने करको हिस्सा पछिल्लो आर्थिक वर्ष बढेको पाइएको छ। ठूला करदाता कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 4,89,95,000 रूपैयाँ विद्युतीय सेवा कर संकलन भएकामा गत आर्थिक वर्ष 2081-82मा यो बढेर 6,35,42,000 रूपैयाँ पुगेको छ। Google, Meta, TikTok, Netflix, Adobe जस्ता ठूला कम्पनीले बुझाउने डिजिटल सर्भिस ट्याक्स वा विद्युतीय सेवा कर 2079-80मा 5,69,00,000 रूपैयाँ डिजिटल सेवा कर बुझाएका थिए। हाल कर प्रयोजनका लागि नेपालमा 22वटा ठूला विदेशी प्रविधि कम्पनी दर्ता भइसकेका छन्। आर्थिक ऐन 2082 अनुसार नेपालमा रहेका प्रयोगकर्तालाई विद्युतीय सेवा उपलब्ध गराउने गैर बासिन्दा व्यक्ति वा कम्पनीहरूले नेपालको कर प्रणालीमा दर्ता भई प्यान नम्बर लिएर वार्षिक रूपमा डीएसटी र मासिक रूपमा मूल्य अभिवृद्धि कर बुझाउनुपर्छ।
सिराहामा हावाहुरीका कारण घरको पर्खाल खस्दा एक महिलाको मृत्यु भएको छ। सखुवान कारकट्टी 2 मकरामपुरका स्थानीय बिन्देश्वर यादवकी श्रीमती 60 वर्षीय कुशनवती यादवको मृत्यु भएको हो। घरमै बसिरहेको अवस्थामा हिजो साँझ आएको हावाहुरीले घरमाथिको जस्ता उडाएको र त्यसपछि पर्खाल खस्दा इटाले टाउकोमा गम्भीर चोट लागि उनको मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि पठाएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका इरान बीच जारी द्वन्द्वको अन्त्यका लागि पछिल्लो समय भएको वार्तामा प्रगति भए पनि आणविक हतियार र स्ट्रेट अफ हर्मुजको विषयमा भने अझै छलफल आवश्यक रहेको इरानी प्रतिनिधिले जनाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने वार्तामा निकै राम्रो विषयमा छलफल भएको बताउनु भएको छ। यसअघि राष्ट्रपति ट्रम्पले इरानले ब्ल्याकमेल गरेको अमेरिकाले आरोप लगाएको थियो। अमेरिका इजरायल बीच केही दिन पहिले भएको युद्धविरामको अवधि समाप्त हुनुभन्दा केही समय अघि दुई पक्ष बीच भएको पछिल्लो छलफलमा कुनै विशेष प्रस्ताव भने प्रस्तुत नभएको जनाइएको छ। युद्धको 8 साताको अन्तरालमा हजारौंको ज्यान गएको छ। लेबनानमा इजरायली आक्रमण तथा स्ट्रेट अफ होर्मुज बन्द हुँदा इन्धनको मूल्य बढ्नुका साथै उद्योगहरूमा समेत प्रभाव परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार।
खेलकुद समाचारको साथमा
LG, life's good.
हिजो वर्षाका कारण स्थगित भएको विराट गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। विराटनगर स्थित शहीद रङ्गशालामा साँझ 6:30 बजे हुने उपाधि भिडन्तमा पूर्व विजेता झापा 11 एफसी र घरेलु टोली सम्राट स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। घरेलु टोली सम्राटले उपाधि जिते विराट गोल्ड कपले नयाँ च्याम्पियन पाउनेछ। झापाले भने यसअघि उपाधि जितिसकेको छ। विराट गोल्ड कपको इतिहासमा झापा 11 दोस्रो पटक उपाधि उचाल्ने लक्ष्यमा छ। झापाले यसपटक दुई विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबलाई पाखा लगाउँदै फाइनल यात्रा तय गरेको हो। सम्राटले क्वार्टर फाइनलमा पाहुना टोली भारत झारखण्डको बिरसा मुन्डा स्पोर्ट्स एकाडेमीलाई र सेमी फाइनलमा लिग च्याम्पियन टोली चर्च बोइज युनाइटेडलाई पराजित गर्दै फाइनलमा आइपुगेको हो। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।
रुवान्डामा जारी ICC women's challenge trophy cricket अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपालले आज इटलीसँग प्रतिस्पर्धा गर्दैछ। खेल गहङ्गा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा नेपाली समय अनुसार साँझ 4:45 बजे शुरू हुनेछ। प्रतियोगितामा नेपाल पहिलो जितको खोजीमा हुनेछ। नेपाल आफ्नो पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित भएको थियो। इटली भने लगातार दोस्रो जित निकाल्ने योजनासहित मैदान उत्रनेछ। इटलीले आफ्नो पहिलो खेलमा घरेलु टोली रुवान्डालाई 16 रनले हराएको थियो। यसअघि आजै हुने पहिलो खेलमा रुवान्डा र भानुआतु भिड्नेछन्। सो खेल नेपाली समय अनुसार दिउँसो 12:45 बजे शुरू हुनेछ। आगामी मे 1 सम्म सञ्चालन हुने प्रतियोगितामा सहभागी सबै टिमले एक अर्कासँग दुई पटक खेल्ने प्रावधान छ। सो क्रममा सबैभन्दा बढी अंक ल्याउने टोली च्याम्पियन बन्नेछ।
र म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीलाई 1-0ले पराजित गर्दै अर्को सिजन युरोपेली च्याम्पियन्स लिग खेल्ने सम्भावना बलियो बनाएको छ। गए राति भएको खेलमा युनाइटेडका लागि खेलको निर्णायक गोल म्याथेस कुन्हाले गरे। यो जितपछि युनाइटेड 58 अङ्कमा तेस्रो स्थानमा बलियो भएको छ। युनाइटेडले पछिल्लो दुई सिजन च्याम्पियन्स लिगमा खेलेको थिएन। चेल्सी भने 48 अङ्कमा छैटौं स्थानमा रह्यो। गैराती नै भएको अर्को खेलमा ब्राइटनले टोटनहमलाई 2-2 को बराबरीमा रोक्यो। टोटनहम जिततर्फ अग्रसर रहेको बेला ब्राइटनका लागि जर्जी हुनले इन्जुरी समयको 5 मिनटमा बराबरी गोल गरे। यो नतिजापछि टोटनहम 31 अङ्कमा 18औं स्थानमा रह्यो र उसमाथि रेलिगेसनको दबाव अझ बढेको छ। प्रिमियर लिग अन्तर्गतका अन्य खेलमा बर्नमाउथले न्यू क्यासल युनाइटेडलाई 2-1 र लिड्स युनाइटेडले वुल्भ्सलाई 3-0ले पराजित गरेको छ। हवस् त, प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।